ओए ठुलै छ यहाँ त रन। त्यो के हो? ओए ओए रन कहाँ गएको र? ओए खस्चे लाग्यो सिलबन्द यार चिकन थ्यात हल्ले अघि। So good morning all of you everyone. So सबैजनालाई स्वागत छ नयाँ दिनमा। अनि हिजो चाहिँ मैले बाइक सर्भिस गरेको थिएँ, हिजोको भिडियो हेर्नु भएको छैन भने गएर हिजोको भिडियो हेर्नु होला। अनि आज चाहिँ जस म आज बाइक चाहिँ भर्खर अहिले करिब बिहानको 11 बजिसकेको छ। म अब यहाँबाट घरबाट निस्किँदैछु। अनि बाइकको प्लस आज हिजो सर्भिस गरेँ प्लस हल्का मेन्टेन गरेको कुराहरू आज म चेक गर्छु अनि हजुरहरूले देखाउँछु अनि भन्नेछु रिभ्यूको बारेमा। अनि म बाहिर निस्किँदैछु, त्यही अल अफ you everyone, एकैछिनमा भेटौँ न। तर एकछिन रेप दिन्छु है, तर छोडे जस्तो लाग्छ यार, तर छोडे जस्तो लागिरह। हो यस्तरी उहाँ त दिँदाखेरि पावरै दिन्न कि, तर हेर्नुपर्छ यसलाई अझै बिस्तारै।
सो धेरै समयपछि फेरि हामी अब दुई भाइ पनि भेट भइसकेका छौँ। हाम्रो उहाँ चाहिँ हाम्रो मेरो साथी प्रतीक कडेल, त्यही हो, यहाँ भेट भएर हामी बसेर गफ मिठो हानिरहेछौँ। यो चाहिँ रहेको छ तपाईँको भक्तिटोला सन्धिखर्क अर्घाखाँचीको मौसम प्लस यहाँको मोमेन्टहरू।
हामी चाहिँ अहिले अब माथि पुलमा जाँदैछौँ। माथि पुलमै जाने कुरो भयो होइन, नौलापानी पुलमा जानु पर्यो आज। के छ खबर होइन, केही छैन। आज धेरै पछि हिँडौँ न, आज छुट्टै घुमाउँछु तपाईँलाई मैले। आज पुलमा पुग्दैछौँ हामी माथि। अनि जे होस् यहाँको पनि छुट्टै कीर्तिमान राखेको पुल हो यो हाम्रो नौलापानीको पुल पनि, जहाँसम्म मैले पनि सोचेको भन्दा नि सुनेको। अनि त्यही हो। ओए यहाँ त ढुङ्गा खसेन केटा खतरा, तर खतरा झऱ्यो, यो पनि झर्छ यार पछि। आमामा बादल कस्तो खतरा देख्यो यार माथि यता के। तपाईँले त्यो बाइकले बिच बिचमा त्यो पावर छोडे जस्तो फिल भयो कि नै हल्का?
भयो।
तर धेरै धेरै फिल धेरै कम चाहिँ भयो मलाई, तर हिजो अस्तिसम्म चाहिँ वाइल्ड त्यस्तो फिल भइरहेको थियो कि। यो चाहिँ हल्का गाडीको इस्यु कारणले, तर हल्का चाहिँ अलिक ब्याक भयो जस्तो भयो। भित्रभित्र बिच बिचमा चाहिँ पनि छोडे जस्तो चाहिँ फिल स्टिल आए फिल it guys. त्यही हो बाइकको रिभ्यूमा बारेमा। अनि पारि यता पल्लो साइड जान्छ, यताबाट नजाने, ऊ यताबाट चाहिँ बाटो ऊ त्यहाँ पुलको मुखमै जान्छ जस्तो लाग्छ। ओहो केटा धुलो त वाइल्ड छ है, आमामा के धुलो यो, साँच बिजोग छ यार धुलो।
उताबाट पाउडर पनि नेपाली पाउडर पनि
हामी यो नौलापानीको यो पक्की पुलमा आयौँ। यहाँबाट चाहिँ यहाँबाट यताबाट यसरी जाने हो बाटो। तर बाटो रहेछ यार, मैले बाटो ठिकै छ, not bad है। यताबाट चाहिँ फर्स्ट टाइमै हो यार। बाटो त हिलो त अगाडि रहेछ तर ऊ त्यहाँ बाटो छ कि नेपाली त्यहाँ माथि,
होला नि।
तर दुईजनाले त रेल परिन्छ गर सिलबन्धु। ओए रन यहाँ त बवाल उस पनि रहेछ झर्ना।
ए रोइन्छ यार,
ए यहीँबाट जाऊँ न त फेरि होइन,
तर बाइक टिकटकमा राख्नु पायो भने
उतै पारी राखिदिनु पर्ने हो। वाटरफल रिबिल्ड सन्धिखर्क अर्घाखाँची है केटा हो। ए नौलापानी हेर त यहाँ झर्ना खतरा देखिरहेको, तर पानी अहिले बर्खामा त दामी देखिन्छ होला, पानी चिसो होला यार। सेपे सेपे उहु पानी क्या चिसो छ यार। ओए यहाँ त बर्खामा त दामी हुन्छ होला है। ओए रन कहाँबाट गइरहेको त पानी? यहाँ त पहिले ढल हालेको कि यार, यहाँ कहाँबाट यस्तो ढल गयो केटा? ए ढल रहेछ क्या रन, यहाँ ढलबाट टक्क यसरी गएर रहेछ। यहाँ चाहिँ ढुङ्गाहरू धेरै रहेछ नि, यस्तो बाटो हेर्नु न पुरै उकालो रहेछ नि।
त्यो गुफा जाऊँ न एकखेर
कहाँको गुफा रे ल जाउँ न के छ त।
रहेछ त।
ओ यहाँ त केही जो बस्छ क्या। ओए ठुलै छ यहाँ त रन, के यो?
ए होइन त्यो के छ त्यही ढुङ्गाको उ रहेछ क्या।
अँ के हेर्दा त के हो के। ओए तर यहाँ त केही त बस्छ होला यार, यस्तो छ।
के छ त्यहाँ?
खै कहाँ केही छ र? छ के छ के।
ओए त्यो के हो? ओए
गोरु हो कि गोरु?
ऊ उहाँ पनि छ अर्को त्यहाँ बिचमा।
भित्रभित्र के हुन्छ मलाई फेरि भित्रै चासो हुन्छ।
ओए ल यहाँ त नसोचेको ढुङ्गा यस्तो खने रहेछ त यार है।
ढुङ्गा बेचेछन् यहाँ।
ल यस्तो यहाँबाट माथि यस्तो त्यहाँसम्म जाऊँ न, त्यहाँबाट उता बाटो गोरेटो बाटो भए भएर हिँड्दै जानु त के भएर होइन र।
यहाँ त
के छ अवस्था? सास बढ्यो मेरो त यार। ओए यहाँ त खतरा देखियो है। ओए रन कहाँ गएको र? यस्तो भिड छ रन यार त्यहाँ। ओए खस्ने लाग्यो सिलबन्द यार चिकनी थ्यात हल्ले सक्यो
घरले किन त्यो नटै चाँडै
त्यहाँ त वाइल्ड भिड छ यार, त्यता त नजाम कि ओइ। पुल उहाँ पारी छ रन,
यहाँबाट यहाँबाट भ्यू हेर्नु बाटो बनेको छ।
बाटो बनेछ कर, तर केही हुन्छ नि यहाँ सुरक्षित अवस्था केही छैन कि। ओए हरै भिड रहेछ यार यहाँ त केटा। ओए म त एक्कासी सरप्राइज भएको के रन। तर बाटो जाने रहन्छ है तेर्सो बाटो। यो त कतार त भयो जस्तो लाग्थ्यो यार।
जाने भए उहाँ बाख्रा
यीको बाटो हेर्नु न। ए यसो गरौँ न सर, बाटो यहीँ पिच छ होइन, यो पिच भयो होइन। हामी फेरि फर्केर यो बाटो गएर यता गएपछि एउटा यता घर सुरु छन् कि यता घर छन्, त्यसपछि हामी तेर्सो गएर ऊ त्यो डाँडामा जाने, त्यो नेपालको झन्डा छ नि त्यहाँ जाऊँ न, हुन्न? ओ यहाँ त खतरा भ्यू देखिँदो रहेछ कि ऊ त्यहाँ गाडी आएको र यो खोला पनि डेन्जर देखिँदो रहेछ यार। ओए यहाँ त अहिले त खनेको पुरै खुदाइ भयो यहाँ त पुरै यस्तो यार।
ढुङ्गा टन्ने रहेछ।
ल हामी चाहिँ फर्किसक्यौँ यहाँबाट। एकैछिन माथि देखियो कर तपाईँ, त्यही भिड सिर रहेछ त्यही त कर, त्यो बाटो पनि रहन्छ यार।
गोरो गोरो हो कि के देख्छु
गोरु के थियो कर भित्र डर लाग्यो यार त्यहाँ त हेरेन। यहाँ चाहिँ बर्खामा दामी हुन्छ होला कि झर्ना होइन। बाटो यता ठिक छ, हामी चाहिँ यो पुलदेखि माथि आइसक्यौँ, यो पिच डन यता खन्न जाने बाटो। अनि जहाँसम्मको यहीँबाट होला होइन त्यो बाटो। यता यता यहाँउति घर छन्, यहीँउति घरनिरबाट यता जान मिल्छ जस्तो लागिरह।
त्यो ठिकठाक रहेछ
हेरौँ जाम फेरि अगाडि। यस्तै छ बाटो, यहाँ त बाटो पिच यार बवाल। केटा हामी त पुरै यहाँ अन्दाजी अन्दाजीमा हिँडिरहेछौँ, थाहा छैन यो बाटो कहाँ जान्छ भन्ने।
हामी।
ओए हामी त टपमै आयो त। ओए केटा यहाँ त भ्यू त दामी देख्दो रहेछ है।
यो झन्डा भएको ठाउँमा आउँछौँ के जस्तो लाग्यो त मलाई।
जाम गर। ओए आइएछ, तर तपाईँले ठिक ठाउँमा लिनुभयो कि सर यार। अन्दाजै अन्दाजमा कि अलिक खाडलहरू रहेछन्, अन्धा खाडल रहेछन् यहाँ नदेखिने खालको जस्तो चाहिँ।
अन्दाजै आइपुग्यो।
ओए ल केटा मन्दिर चाहिँ यहीँ त, तर यहाँ त गाउँघर पनि रहेछ त। ए कुकुर आयो यहाँ त, रुकुम रुकुम कहाँ हो त? ओए सरले त यार मन्दिरमै घुमाउनु भयो त ट्याक्क। बा त पुरै डाँडामा बस्नुभएछ। नमस्ते हजुर। ओहो हामी यही डाँडा कहाँबाट आइन्छ भन्दै आइयो कि यही झन्डा हेरेर?
होइन।
यही हो र झन्डा हेरेको? अँ यही रहेछ। ओए म त यहाँ त खाली खुट्टै आएँ कि, कति आनन्द रहेछ, यस्तो दामी भ्यू देखिने रहेछ। ओए पुलमा त मान्छे रहेछ नि त अलिअलि अलिअलि नै एउटा दुइटा देखेँ जस्तो लाग्यो। को बिचमा बसिरहेछ त होइन र? ओहो
त्यो दुईजना बसे
तर ठ्याक्क भ्यू आउने रहेछ कि आमा
के को बुटो हो बा? माकुरी लाकुरी
लाकुरी। तर यो झन्डा त हामी त नेपालको झन्डा जस्तो देख्थ्यौँ त तल,
होइन,
न ए मान्छे नेपालकै झन्डा जस्तो मान्छे नेपाली भएर झन्डा चिन्दैन के।
तर यत्तिकै बस्थ्यो है अलि माथि दिन नै यति अचट्ट कि।
यो बाटो कताबाट गयो त? यो तल्लो यो बाटो
मोटरको बाटो चाहिँ गएको छौँ। मोटरको बाटो सिधा हर्न जान्छ, त्यहाँबाट उता गयो।
अँ टक्क दुर्गा माता टक्क रहेछ कि झन्डा। तर यहाँ यो मेन मान्ने मन्दिर नै यही होला हो रहेछ, जुन तरिकाले उस राख्नु भयो नि त धेरै यसमा यहाँको झन्डाहरूमा नि पुरै चित्र छ कि भगवान्को। ओ शिलबन्धु त्यो प्रतीक्षालय कहाँ थियो त ऐनी? ल त्यो प्रतीक्षालय त त्यही मुनतिर समाइयो र।
त्यहाँ त आइएन कि हामी
यो पुल चाहिँ त्यहाँ चोप्नुबाट यहाँ हालेको भए बल्ल ठिक हुन्थ्यो।
अँ है
यहाँ त त्यो त बहुत अग्लो पनि हुन्थ्यो होइन।
हरि भन्थ्यो कि अग्लो त यो डाँडा र ऊ त्यो पारि त यत्नै एउटा उहाँ पारि त त्यहीँबाट चाहिँ त्यहाँबाट हेर्दा पनि तलै छ नि त।
त्यहीबाट कति अग्लो छ।
तर उताको पारीको नि डाँडा र यो डाँडा जे होस् मजबुतै छ कि।
यो डाँडो त पुरा मजबुत छ, जस्तो भए पनि यहाँ जान्न पहिरो सहिरो जान्न।
पारीको पनि त्यो भित्ता हेर्दा चाहिँ त उसै रहेछ नि त, पुरै ढुङ्गा त रहेछ नि।
ढुङ्गा
पुरै ढुङ्गा छ, त्यो पनि जान्न पहिरो।
त्यहाँ फर्स्ट ब्ल्याक फर्स्ट एमरे
फर्स्ट।
ल दाइ लाग्छौँ है हामी। यहाँ त यार गाउँ यार मिठो रहेछ नि केटा यार, हेर न यस्तो डाँडामा होइन, यो यता मन्दिर रहेछ, यो मन्दिरको डाँडाको यता घर यस्तो दामी छ कि। ओए आइज कुकुर हेर त, यो कुकुर भन्ने चिज फेरि मसँग यति छिटो क्लोज हुन्छन् कि खै पनि फ्रेङ्कली के। हेर्नु अगाडि पछाडि ऐन भर्खर हामी आउँदा बित्तिकै आइरहेको थियो। चल टेक के लास्ट आउँछ त्यो कुकुर। हेर न यहाँ घर छन्, मकैबारी छ्याक्क के कस्तो राम्रो देखिने यार यो ठाउँ नि। यो घर भयो भने ठाउँ चिलो यार, तर गर्मी छ यार केटा। ल ल कुकुर बस है, हामी त गयो अरे। I set. ल जाऊँ, चल्दैम चल्दैम। ल बाटो यस्तै छ,
लच्छे पुलमा पुग्ने छ अब।
लच्छे पुलमै पुग्ने, किनकि त्यही भएन हिँडिसकेको छ यार अहिले यार भिडियोमा यार गफ लाएर यार हिँडेन भन्ने जस्तो हुन्छ नि,
त्यो ड्रेस त ऊ होइन,
गफ लाए जस्तो हुन्छ। त्यही भएर हामी पुलमै पुग्नुपर्छ। यही रहेछ बाटोको फाइनल्ली महाकाडक्स।
यति नजिकै रहेछ, हामी वहाँ पुगेर हाल्यो।
ओके दुईवटा माथि नै चोके दुईवटा बाटो रहेछ नि, तर एउटा सर्ट बाटो रहेछ। हामी अहिले भर्खर गएको त्यो सेकेन्ड स्टेजवाला हो, यो फर्स्ट स्टेज त्योभन्दा अहिले तलको फेरि, तर उता अहिले हामी आइसक्यो नि त, भिर देख्यो बाटो। यहाँ पनि पुरै अब गाडी त कहाँ हिँड्दो रहेछन् र त नि, पुरै बाटो पुरा बाटो घाँस हुँदैछ। पुल त बल्ल देख्थ्यो कि पुलदेखि सिधै यता आयो भने चाहिँ स्ट्रेट यता आयो भने चाहिँ पुरै ट्रेक रुट छ, हिँड्नलाई दामी छ कि बाटो चाहिँ, हिँड्नलाई बवाल छ यार यो बाटो। म पनि हल्का एक्सप्लोर गर्दैछु बाटो। तिजै तिजु छन् पुरै, यहाँ चाहिँ तिजुको टाइममा आउनुपर्छ, राम्रो तिजुहरू फल्छन् के। हेर्न सबै तिजु, यो पुरै तिजु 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 अल। त्यति त्यो पुलबाट यताबाट यस्तै निस्केर आएको थियौँ कि। बाटो दामी छ कि यता हिँड्ने जस्तो बाटो छ फेरि, यता अलिक पर्खिन जानुपर्छ, त्यहाँ डाँडामा यस्तो दामी छ कि बस्ने। बारुलो के त थाहा हुन्छ बाघले हगेको।
बाघले हजुर लास्टमा कुकुरले फेरि कमेन्ट
केटा बाघले हगेको कसरी थाहा भयो बाघले हगेको भन्ने, ल भन्नु त आफै।
होइन होला, कुकुरले त्यो बाघले त त्यो रौँसित हुन्छ अरे त्यसको रौँ।
त्यसले त मासु रौसित चाहिँ खान्छ अरे। सानो प्रतीक्षा लाइन छ देख्नु, एक बस्न लागेको ट्याक्क दुइटै बस्ने त अलग र।
उता घाम
यो फाइनली कता कताबाट यहीँ आइयो होइन, तर लास्टमा अहिले पुलबाट पनि गइन्छ जानु त हामी चाहिँ, तर यताबाट पनि दामी छ ठाउँ।
आइयो,
हो यो डाँडा छ नि, यताबाट सर र यता आउनु मिल्छ। तर यहाँ चाहिँ यस्तो रहेछ क्या, बनाएकै हो नि क्या त यार, दामी के सही रहेछ त यार।
तर त्यहाँ धेरै पुत्ता पनि हसक आगो लागेकै होला।
आगो लाए पनि अहिले त त्यस्तो क्षति पुऱ्याउने तरिकाले आगो लाग्दैन नि त, त्यो हो नि त। फेरि ढुक्क
पानी होइन, गर्मीले त उतिखेर सुकाउँछ। अहिले त गर्मी त सकेर गर्मीमा त आगो लाग्छ कि।
त्यो भयो अनि हरियाली छ नि त।
2-3 दिन पानी परेको भएर
ओए ओए के भयो के भयो के भयो, उता भएको मान्छे त्यो त मलाई यहाँ त ओह्राएर सारिसकेछ नि। ल केटा पुलबाट हाल्दैछ उहाँले बाइक, अब के हुन्छ थाहा छैन, यहाँ फर्स्ट टाइम हो यार। तर सिलबन्धु सरले मैले हाल्दिनँ बाइक। हामी चाहिँ आइयो यता ऊ त्यो पुलदेखि
त्यहाँ एउटा ढुङ्गा राखिदिने सही हो।
वारीदेखि यहाँ ढुङ्गा हालिदिन्छ है रुखो। ढुङ्गो खासै राम्रो भएन के?
निकालिदियो के बरु, साइडमा राखिदिनु।
ल ल साइडमै हालिदिन्छु, बिस्तारै बिस्तारै आउनु न,
तिमी केटाहरू यहीँबाट गयो होला नि क्या।
झाऱ्यो नि त उनीहरूले इजी। ल हामी चाहिँ अब तल्लो बाटो जान्छौँ, यताबाट गाह्रो यार, गर्मी भयो होइन, हामी दौडेर हो क्या फोकटमा गर्मी भयो।
तिमी बाले माथिबाट हेरेको के
ऊ हामी पुगेर आएको ऊ त्यो डाँडो है केटा ल, ऊ त्यो माथि त्यहाँ पुगेर यहाँ आइसक्यो। ऊ आगो त अझै लागिरह त्यहाँ त यार। बाटो अब यस्तै छ है, अफरोड प्लस अब घरतिर चल्दैछ केटा होला। आज यस पुल घुम्यो।
पुग्ने भनेको ठाउँमा पुगेर आइयो त्यही हो।
अँ के हामी अरूभन्दा पनि पुग्ने भनेर हिँडेको ठाउँ त पुगेर आयो नि। हामी चाहिँ जाने तल्लो बाटो, माथिबाट चाहिँ जहाँसम्म अर्कातिर जान्छ होला उता धरमपानी साइडतिर होइन, त्यही हो। यो ढुङ्गा हेर्नु, ढुङ्गा हेर्नु कस्तो छ अन्त।
ओ मान्छे उम्मियो भनेको
हामी पातला पातला भएर पुरै सिट त हामी त एउटै सिटमा नि अटिनु रहेछ कि।
लास्टै छ क्या, हटाइन्छ यार। म बस्दैन एउटै सिटमा भने नि बस्न पर्छ।
यसको सिट त धेरै माथि छ नि त, सिट त बाटोमा नि आइदियो केटा ल। अब यहाँबाट धुलै धुलो छ, यहाँबाट अब नौला पानी बाट तल सर्लक्कै माटे माटे हुँदै बिहार बिहार घर बजार